अगाडि आएर यसरी बोल्न जरुरी छ कि छैन? हो कि भन्नुहोस्, हो कि यसरी आएर बोल्न जरुरी छ जबसम्म देश बन्दैन। म चाहिँ एउटा हकिकत अस्ति पनि भनेको थिएँ, जुन अति नै हेर्नुभएछ, एकदम भाइरल भएछ क्या त्यो, मिलियन मिलियन 3 मिलियन भ्युज गर्छ लौडामा, कसैमा चाहिँ 1.5 मिलियन, कसैमा 1.2 मिलियन, धेरैले हेर्नुभएछ। किनकि हाम्रो हिन्दूलाई जब मार्यो नि, एउटा बङ्गलादेशमा चाहिँ नि एउटा हिन्दूलाई तडपाई तडपाई मार्यो, फेरि अर्कोलाई पनि मार्यो।
1 लाख त लाइक।
यस्तो पनि हुन्छ देशमा? यस्तो त हुँदैन नि त, किनकि मान्छे बाँच्न पाउने अधिकार छैन। किनकि हाम्रो नेपालमा हाम्रो धर्मले कसैलाई लखटेको छ त? यहाँ कति मान्छे आएर बसेका छन् यार, हामीले आएर लखटेका छौँ त? छैन नि त, होइन? त्यसैले गर्दा त्यो आवाज एकदम बुलन्द झ्याक्ने स्याक्ने भनेर बोलेको थिएँ, मजाले गएछ। आक्रोशमा जे पनि बोलिन्छ, भोलि योभन्दा पनि एकदम सुन्नै नसक्ने शब्द बोल्न सक्छु क्या, जब देशलाई पर्छ नि अप्ठ्यारो, होइन? त्यसैले गर्दाखेरि यो आवाज पनि फेरि हाम्रो त्यहाँ कोर्ट सभामा अझै पनि अझै शब्दहरू छन् मेरा, जुन अहिले राजनीतिक गतिविधि कसरी अगाडि बढेको छ, यसरी बढ्न हुन्छ कि हुन्न, त्यो बारेमा पनि मैले जाने बोल्नै पर्ने हुन्छ, त्यहाँ गएर बनाउला। अनि एउटा राजा सम्बन्धी गीत पनि गाउनु होला है।
सबैले ताली बजाएर चाहिँ यो गरिदिनु है।
राजा हाम्रा सबैका साना हुन्, अरू सबै रानीका बाना हुन्, डोको बुनेर राखौँ कि राजालाई दिलमै सुनेर। हाम्रा राजा हाम्रा सबैका साना हुन्, अरू सबै रानीका बाना हुन्, डोको बुनेर राखौँ कि राजालाई दिलमै थुने, ए राखौँ कि राजालाई दिलमै थुनेर। उता फेरि गएर गाउँला है, अझै गाउँला ल।